मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति
सम्पूर्णलाई जय मसीह, नमस्कार। आज मिति 2081 9को महिना 4 गते हाम्रो पुनर्जीवित चर्च रनपा 6 दोरङ्गीका हाम्रो सदस्य विवेक विकको विवाह चाहिँ पवित्र विवाह हुँदैछ हाम्रो भिजन चर्च कावासती 3। र आज हामी चाहिँ त्यो विवाहको समारोहमा सम्पूर्ण विश्वासी मण्डली परिवार हाम्रो चर्च छिमेकीहरू हामी भेला भएका छौँ र हामी धेरै खुसी छौँ। अनि अब हामी विवाहको लागि चाहिँ प्रस्थान गर्न तयारीमा छौँ। धन्यवाद सबैलाई।
ल जय मसीह, नमस्कार। आज मिति 2081 9को महिना 4 गते हाम्रो पुनर्जीवित चर्च रनपा 6 दोरङ्गीका हाम्रो सदस्य विवेक विकको विवाह चाहिँ पवित्र विवाह हुँदैछ हाम्रो भिजन चर्च कावासती 3। र आज हामी चाहिँ त्यो विवाहको समारोहमा सम्पूर्ण विश्वासी मण्डली परिवार, हाम्रो चर्च छिमेकीहरू हामी भेला भएका छौँ र हामी धेरै खुसी छौँ। अनि अब हामी विवाहको लागि चाहिँ प्रस्थान गर्न तयारीमा छौँ। धन्यवाद सबैलाई।
चन्द्रमा हाँस्छ सुन्दर घामको प्रतिबिम्बमा, शीतल ज्योति छर्दै आउँछ यो अन्धकारमा। चन्द्रमा हाँस्छ सुन्दर घामको प्रतिबिम्बमा, शीतल ज्योति छर्दै आउँछ यो अन्धकारमा। नयाँ नयाँ जीवन छ प्रभु येशूमा, तिमी प्रति माया छ उनको हृदयमा। अङ्गालोमा बाँध्न बोलाउँछन् सबलाई, तोडी नजाऊ उनको यो मायालाई।
सप्तरङ्गी सपना छ आज यो आँखैमा, मायाको तृष्णा छ आज यो दिलैमा। केलाई रोजु केलाई खोजु, केलाई चुनु केलाई फालु, दोधारैमा पर्यो जिन्दगानी।
ल आउनुहोस्। सर्वशक्तिमान पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति। प्रभु, विगतका समयदेखि तपाईँ परमप्रभुसँग गरेको प्रार्थना तपाईँले सुन्नुभएको छ र आजको दिन प्रभु तपाईँले यो सुन्दर समय दिनुभएको लागि धन्यवाद छ। र हामी बाबु विवेकको विवाहको निम्ति, पवित्र विवाहको निम्ति हामी यहाँबाट प्रस्थान गर्दैछौँ। प्रभु, तपाईँ परमप्रभु हामीसँग हुनुहोस्। तपाईँको स्वर्गदूत हामी अघि अघि खटाउनुहोस् प्रभुजी। र यो विवाहद्वारा तपाईँको महिमा भएको होस्, यो जोडीद्वारा तपाईँको महिमा भएको होस् प्रभुजी। आज दिनभरिको यो विवाह कार्यक्रमलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। हामी जतिजना यहाँबाट जाँदैछौँ प्रभु, हामी जाँदा आउँदा परम प्रभु तपाईँको सुरक्षाको हात, तपाईँको अनुग्रहको हात हामी माथि राखिदिनुहोस् प्रभुजी। तपाईँलाई हामी हृदयदेखि नै धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले यस पृथ्वीमा एउटा परिवारको स्थापना गर्दै हुनुहुन्छ प्रभु, हामी तपाईँलाई महिमा दिँदछौँ प्रभु। धन्यवाद छ प्रभुजी। अनि आजको यो सबै विवाह कार्यक्रमलाई तपाईँको हातमा राख्दछौँ। अब हामी यहाँबाट प्रस्थान गर्दैछौँ। हामी सबैसँग तपाईँ ख्रीष्ट येशू प्रभुको नाममा आमेन। ल सबैलाई जय मसीह। ल अब हामी लाग्नेछौँ। ल गाडीमा, ल कहाँको सानो तिमी उता दुईटा गाडी आइसक्यो नि।
खुसीको यो बहार आज देख्छु तिम्रो जीवनमा।
येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने।
येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने।
प्राणभन्दा प्यारो छ आफ्नो, रगतले किनेको
प्यारो छ आफ्नो, रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने।
मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको।
मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको।
सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो।
सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो। ए निलहै, ए निलहै, भयौँ भेला फेरि आज। निलहै, आए येशू हाम्रो माझ। ए निलहै, ए निलहै, गायौँ गीत प्रेमको आज। निलहै, दिलको राजा येशू राजा।
शरीर हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको।
शरीर हामी हौ ख्रीष्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो।
आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभावले यसको संसारै ढाकिने भयो। हो आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभावले यसको संसारै ढाकिने भयो।
ए निलहै, ए निलहै, भयौँ भेला फेरि आज। निलहै, आए येशू हाम्रो माझ। ए निलहै, ए निलहै, गायौँ गीत प्रेमको आज। निलहै, दिलको राजा येशू राजा। दिलको राजा येशू राजा।
तिम्रो र मेरो सम्बन्ध गहिरो, संसारदेखि छुट्टै अर्को संसार छ हाम्रो। संसारदेखि छुट्टै अर्को संसार छ हाम्रो।
महिमा महिमा येशूलाई, प्रशंसा प्रशंसा उहाँलाई। महिमा महिमा
दिन्छौँ। वचन बोल्ने तपाईँको दासलाई अनि करार बाँध्ने तपाईँको दासलाई, सञ्चालन गर्ने छोरालाई, क्वायर झुन्डलाई, सबैजना माथि र सम्पूर्ण जतिजना सहभागी छन् हरेक माथि तपाईँ परमप्रभुको आशिष राखिदिनुहोस्। यो सेवालाई, यो पवित्र विवाहलाई प्रभु हामी तपाईँको हातमा समर्पण गर्दै आशीर्वाद माग्दछौँ ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन। महिमा गर्नेछौँ। आजको पवित्र विवाहलाई पनि सफल गर्नेछौँ। राखिदिनुहोस्। बेहुला आउँदै गर्दा, बेहुली आउँदै गर्दाखेरिमा बाटो चाहिन्छ। तपाईँहरू मिलेर बसिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँको अलिकति है आफ्नो ठाउँमा चाहिँ एकदमै मिलेर अगाडि बढेर तपाईँ बसिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु।
मिठो मिठो मुस्कान छ आज यो मुहारमा, न्यानो न्यानो माया छ आज यो दिलैमा।
साइनो छ। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ। साहिनोले पिरायो झनै पागल बनायो, ज्यानै दिए तिमीलाई। साहिनोले पिरायो झनै पागल बनायो, ज्यानै दिए तिमीलाई। बरिलै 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 ज्यानै दिए तिमीलाई। बरिलै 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 ज्यानै दिए तिमीलाई। घर त मेरो यहाँ होइन बादला पारी छ, यीशुलाई मन पर्छ। मुटुभरि यीशुको धेरै नै माया छ, मन मेरो उड्दछ। बरिलै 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 मन मेरो उड्दछ। बरिलै बरिलै।
हालेलुया। प्रभु, हामी धन्यवाद दिन चाहन्छौँ यो बिहानीमा प्रभु छ। तपाईँ हाम्रो निम्ति क्रुसमा मर्नुभएको छ प्रभु। तपाईँ बलि हुनुभएको छ। तपाईँ हाम्रो निम्ति प्रभु क्रुसमा तपाईँ उठ्नु भएको छ, मृत्युमाथि विजय हुनुभएको छ। प्रभु, हामी धन्यवाद दिन चाहन्छौँ प्रभु। तपाईँ परमेश्वरलाई परिवार, सेवकाई, स्वास्थ्य दिनुभएको छ, जीवन दिनुभएको छ, त्यो पनि अनन्त जीवन दिनुभएको छ प्रभु। कहिले पनि नाश नहुने अजम्बरी जीवन, अनन्तको जीवन, एभरलास्टिङ लाइफ तपाईँ दिनुभएको छ प्रभु। हालेलुया। प्रभु, आज आत्मा र सत्यतामा तपाईँलाई आराधना गर्न आएको छ प्रभु। आज हामी नजिक ठाउँबाट आएको छौँ, विभिन्न स्थानबाट आएका छौँ, केवल तपाईँलाई भेट्न, तपाईँलाई खोज्न, तपाईँलाई हेर्न आएको छौँ प्रभुजी। हामी तपाईँको नामको बढाइ गर्न चाहन्छौँ, घोषणा गर्न चाहन्छौँ, कारण तपाईँले हामीलाई प्रेम गर्नुभएको छ। हामीले रोजेनौँ, तर तपाईँले हामीलाई रोज्नु भएको छ, तपाईँले हामीलाई चुन्नु भएको छ, छान्नु भएको छ। प्रभु, तपाईँले आज यो विशेष दिन दिनुभएको छ, आज खुसीको दिन, रमाहटको दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ प्रभुजी। आज प्रभु तपाईँले हामीलाई पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट तपाईँ परमेश्वर आफ्ना मानिसहरूलाई तपाईँको उपस्थितिमा ल्याउनु भएको छ प्रभु। हामी एकसाथ तपाईँको आराधना महिमा चढाएका छौँ प्रभु। आज यो गीत सङ्गीतबाट, तालीबाट र हरेक हृदयबाट चढाएका धन्यवादका भेटहरू ग्रहण भएको छ। हामी विश्वास गर्न चाहन्छौँ। धन्यवाद परमेश्वर पिता, यो धन्यवादका भेट तपाईँले ग्रहण गर्नुको लागि सबै महिमा, आदर, प्रशंसा चढाउने भएको छौँ। हामीलाई त्यो वास्ता प्रेम गर्नुहुने येशू प्रभुको नाममा।
आमेन। नाचिँदा पनि हौसला आउँछ, परमेश्वरको पनि महिमा हुन्छ। गीत बजेको बज्दै समयमा चाहिँ तपाईँ ताली बजाउनुहोस्। ताली।
तपाईँलाई भेट्दा एकदमै खुसी लागेको छ भन्नुहोस् छेउको साथीलाई। तपाईँ एकदमै राम्रो देखिनुभएको छ भन्नुहोस् त। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। सबैले हात उचाल्नु त सबैले। हेलो पछाडि ल सबै दुईटा हात है, दुईटा सबैले। ल हामी सबैजनाले एकसाथ म हालेलुया भन्छु, तपाईँले आमेन भन्नुहोस् है। म आमेन भन्छु, तपाईँले हालेलुया। हालेलुया। अलि चिच्याउनु न, अलि खानु हुन्छ तपाईँहरू। ल अलि हालेलुया, आमेन, हालेलुया, आमेन। तालीले प्रभु धन्यवाद। सबै ताली सबैले। परमेश्वरलाई धन्यवाद होस् सर्वप्रथम। र आज यहाँ जतिजना आउनुभएको छ तपाईँहरू नजिक टाढाबाट, नवलपुर, नवलपरासी र चितवन लगायत विभिन्न जिल्लाबाट, इन्डियाबाट पनि आउनुभएको छ। र तपाईँ नेपालको कुना कुनाबाट र इन्डियादेखि कति ठाउँबाट आउनुभएको छ, यहाँहरू सबैलाई स्वागत छ। र तपाईँहरू सबैजना आजको यो नवजोडीलाई बधाई दिन, प्रार्थना गर्न, आशिष दिन तपाईँहरू आइदिनु भएको लागि यहाँहरू सबैलाई काउसती भिजन चर्चको तर्फबाट हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी परमेश्वरको वचनबाट केही कुरा हेर्नेछौँ। उहाँहरूको विवाह अहिले देख्दाखेरि मलाई पनि आजभन्दा 17 वर्ष अगाडिको याद आयो, जतिखेर मेरो पनि विवाह भएको थियो। अहिले नृत्य गर्ने दुईजना मेरो छोरीहरू हुनुहुन्थ्यो। अनि परमेश्वरलाई धन्यवाद होस्। उत्पत्ति 2 अध्यायको 18 पदमा पढ्न चाहन्छु। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। आजको यो विवाह चाहिँ कुनै एउटा विधि होइन, कुनै एउटा सम्झौता पनि होइन। विवाह संसारमा तीन प्रकारको हुन्छ। एउटा विधि जसले समाजको चालचलन, रीतिरिवाज, परम्परादेखि आएको भन्ने बुझिन्छ। हिजो मेरो बाबुबाजेले, मेरो हजुरबाले गरेको विवाह हो भनेर त्यसलाई रीतिरिवाजको रूपमा, विधिको रूपमा लिइन्छ। अर्को विवाह हुने गर्छ संसारमा जुन चाहिँ सम्झौता, जुन चाहिँ लिभिङ टुगेदर भनिन्छ, भौतिकवाद, नास्तिकवाद र केटाकेटीको बिचमा अथवा केटी केटीको बिचमा अथवा विवाह नहुँदै दुईजना सँगै बस्ने लिभिङ टुगेदर पनि हामी संसारमा देख्छौँ। त्यसलाई भन्छ सम्झौताको विवाह। तर आज हुन गएको विवाह चाहिँ यसलाई हामी भन्छौँ करार, अर्थात् marriage is a covenant, not contract. विवाह एउटा करार हो, तर यो चाहिँ सम्बन्ध होइन। परमेश्वरले यहाँ भन्नुभएको, प्रतिज्ञा गर्नुभएको छ, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। हामी आशा गर्छौँ, हामी विश्वास गर्छौँ, आज तपाईँले देख्नुभएको छ नवजोडी, जुन चाहिँ यो उहाँले चाहेर होइन, तर परमेश्वरको उद्देश्य, परमेश्वरको योजना थियो। परमेश्वरको उद्देश्य र योजनाको कारण आज यहाँनिर चाहिँ पर्फेक्ट एउटा सुहाउँदो एक आपसमा सहयोगी चाहिँ परमेश्वरले जुटाउनु भएको छ। आमेन। मलाई लाग्छ आज एकदमै राम्रो देख्नु भएको छ उहाँहरू। र यो विवाहमा चाहिँ आज परमेश्वरको उद्देश्य रहेको छ, परमेश्वरको योजना रहेको छ। यही विवाहलाई हामी एउटा आशिष दिनको निम्ति, प्रार्थना गर्नुको निम्ति, हामी उहाँलाई बधाई दिनुको निम्ति, उत्साह दिनुको निम्ति आज हामी नजिक टाढाबाट भेला भएको छौँ। किनकि परमेश्वरले सुरुवातमै, आदिमै, उत्पत्तिदेखि नै परमेश्वरले बनाउनुभएको योजना थियो कि मानिस चाहिँ एक्लो रहन असल छैन। जसले गर्दा आज यहाँ हाम्रो विवेक सुनार र एस्तर बेका बीच एउटा सुहाउँदो जोडी सहयोगीको रूपमा परमेश्वरले जुटाउनु भएको छ। हामी बाइबलमा हेर्दछौँ एउटा प्रेरणा क्रिस्चियन जोडीहरू जो चाहिँ आदम र हव्वा, त्यसै गरी अब्राहम र साराको विषयमा पनि हामी हेर्दछौँ बाइबलमा, एकदमै असल जोडी थिए, सबैको लागि एउटा प्रेरणादायक थिए। परमेश्वरले आदम र हव्वालाई, अब्राहम र सारालाई जसरी प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई आशिष दिनेछु, म तिमीहरूलाई विभिन्न जातिको बिचमा एउटा पिताको रूपमा चाहिँ घोषणा गर्नेछु, त्यसै गरी असङ्ख्य जातिको पिता हुनेछस्, फल्दो फुल्दो बनाउनेछु, तँ र तेरो भावी सन्तान अनन्त अधिकार दिनेछु। जसरी परमेश्वरले अब्राहम र सारालाई एउटा आशिष दिनुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो, हामी विश्वास गर्छौँ आज परमेश्वरले यो जोडीलाई पनि त्यो प्रकारको प्रतिज्ञा, त्यो आशिष चाहिँ आज परमेश्वरले उहाँहरूको जीवनमा दिनुहुनेछ। जसरी परमेश्वरले अब्राहम र सारालाई प्रतिज्ञा गर्नुभएको थियो, आज हामी मण्डली परिवार थाहा भएका छौँ कि परमेश्वरले आज यो जोडी चाहिँ एकदमै असल जोडी, एउटा सहयोगीको रूपमा एकले अर्कालाई साथ दिने, दुःख सुखमा, अभावमा या प्रशस्तमा, दुःखमा या सुखमा, हरेक परिस्थितिमा सहायता गर्ने निम्ति एउटा सुहाउँदो जोडी चाहिँ परमेश्वरले दिनुभएको छ। म आजको दुलहीलाई राम्रोसँग चिन्दछु। जतिखेर उहाँ चर्चमा आउनुभएको थियो, उहाँ निरन्तर यो चर्चमा एकदमै प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ। उहाँले यो मण्डलीमा ठुलो योगदान गर्नुभएको छ। अनि बाल समितिको टिचर भएर, क्वायरको लिडर भएर, अनि हरेक दिन उपवास प्रार्थनामा उहाँले सहभागी हुनुभएको छ। अनि यो मण्डलीमा उहाँको ठुलो योगदान छ है। अनि परमेश्वर जसको नाम छ एस्तर, त्यसै काम पनि प्रभुले उहाँको जीवनमा गर्नुभएको छ। त्यसै कारण आज परमेश्वरले प्रार्थना सुन्नुभएको छ कि आज यो असल जोडी, सहयोगी, एउटा सुहाउँदो जोडी परमेश्वरले उहाँहरूलाई आजको दिनमा जुटाउनु भएको छ। हामी एउटा पद पढ्नेछौँ, मत्ती 19:6 पदले भन्दछ, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नुभएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। आज यहाँनिर जोडी हामी देख्दछौँ, यो चाहिँ परमेश्वरको योजना हो, यो कुनै मानिसको होइन। जोडिनु भनेको परमेश्वरको इच्छा, परमेश्वरको योजना, यो चाहिँ एउटा परमेश्वरको महान योजना छ प्रियहरू। त्यस कारणले भनेको छ, परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। आज यो जोडीलाई चाहिँ कुनै संसारको कुनै शक्तिले, कुनै तागतले, कुनै मानिसले अलग गर्न नसकेको होस्। आमेन। मृत्यु बाहेक कसैले पनि यो जोडीलाई अलग गर्न नसकेको होस्। जसोसुकै चुनौती, जसोसुकै बाधा आओस्, जसोसुकै परीक्षा, जसोसुकै समस्या किन नआओस्, यो जोडीलाई चाहिँ परमेश्वरले आज जोड्नु भएको छ। कुनै मानिसले पनि नछुटाएको होस्। हामी आज यसको प्रार्थना गर्नको लागि आज हामी उपस्थित भएका छौँ। हामी हेर्दछौँ यहाँ आज दुईजना हुनुहुन्छ, तर अब केही समयपछि उहाँहरू एउटै शरीर हुनेछन्। यो वचनले के भन्छ? अब ती दुई होइनन् तर एउटै शरीर हुन्छन्। जब यहाँ आजको विवाहको कार्यक्रम हुनेछ, करार बाँधिनेछ, त्यसपछि उहाँहरू दुईजना होइन तर उहाँहरू एउटै शरीर हुनेछन्। आमेन। सुन्नुहोस्, आमेन। यसकारण प्रियहरू, आज परमेश्वरको वचनले हामीलाई उत्साह दिनुभएको छ। आज यो जोडीलाई परमेश्वरले एकसाथ हुन निम्ति हरेक परिस्थितिमा, हरेक अवस्थामा ख्रीष्ट येशूको दोस्रो आगमन नहुँदासम्म, उहाँलाई मृत्युले अलग नगर्दासम्म यो जोडीले चाहिँ परमेश्वरले बाँध्नु भएको छ, जोड्नु भएको छ। उहाँहरू प्रार्थनामा, सेवकाईमा, सङ्गतिमा, हरेक काममा, सेवकाईमा, हरेक जीवनको हरेक पाइला पाइलामा परमेश्वरले उहाँलाई चाहिँ जोड्नु भएको छ, उहाँलाई सहायता गर्नुभएको छ। म अर्को पद पढ्नेछु, हिब्रू 13:7 पद हामी पढ्नेछौँ। सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिथुलोस्, किनकि दुराचारी र व्यभिचारीहरूको बिच आदरणीय होस् भन्ने बाइबलले भन्दछ। आदरणीय के हो? कसैले पनि दोष लगाउन नसक्ने, कसैले पनि खोट गर्न नसक्ने। आज यो पवित्र विवाहमा बाँधिनुको लागि आज यो चाहिँ आदरणीय बाइबलले के भन्छ? विवाह चाहिँ आदरणीय होस् भनेको एकदमै कसैले पनि दोष गर्न नसक्ने, खोट गर्न नसक्ने, एकदमै पवित्र, है, निष्कलङ्क आज यो विवाहमा हामी भेला भएका छौँ। अनि परमेश्वर धन्यवाद होस्, आज सबै मण्डलीको प्रार्थनाको कारण आज प्रभु यो विवाहमा एउटा आदरणीय बनाउनु भएको छ। अनि आज हामी सबैजना यो विवाहको लागि आज हामी उत्साह दिनुको निम्ति, प्रार्थना गर्नको लागि हामी आज एकदमै आतुरमा छौँ। यसकारण परमेश्वरको वचन भन्छ, वैवाहिक सम्बन्ध नबिटुलियोस्। है, हेर्नुहोस् त, यो विवाह चाहिँ के हो? यो विवाह चाहिँ कुनै अलग नभएको होस्। परमेश्वरको इच्छा के छ? विवाह चाहिँ अलग नभएको होस्, सम्बन्ध चाहिँ अलग नभएको होस्। प्रियहरू, आज जस्तो सुकै अभाव किन नहोस्, होइन, भोलिको दिनमा कुनै समस्या किन नहोस्, आँधीबेहरी किन नहोस्, दुःख किन नहोस्, यो सम्बन्ध चाहिँ अलग नभएको होस्। आज हामी संसारमा देख्दछौँ, होइन, धेरै विवाहहरू चाहिँ सम्बन्धहरू चाहिँ टुक्रिएको छ, अलग भएको छ। अलग हुनु के हो? त्यो चाहिँ मानिसको इच्छाले हो। सम्बन्धहरू जोडिनु के हो? परमेश्वरको इच्छा हो, परमेश्वरको योजना हो। त्यसकारण आजको वचनले भन्छ, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इच्छा परमेश्वरले गर्नुहुन्छ। यसका हामी सबैले आज प्रार्थना गर्नेछौँ, आजको यो विवाह चाहिँ सदाको लागि यो चाहिँ जोडिएको होस्, तीन सुते डोरी जस्तो कहिले पनि अलग नभएको होस्, बलियो भएको होस्। हामी सबैजना प्रार्थनामा याद गर्नेछौँ। आज मात्र होइन, हामी भोलि मात्र होइन, हामी सधैँ यो पवित्र विवाहको लागि, यो जोडीको लागि हामी प्रार्थनामा याद गर्नेछौँ। आज परमेश्वरले यो एउटा सुन्दर दिन दिनुभएको छ, एउटा समय दिनुभएको छ। अनि आज यहाँ हामी देख्दछौँ दुवैजनाले एक आपसमा एउटा असल जोडी सहयोगी पाउनुभएको छ। है, आज दुवै जोडीको लागि हामी बधाई दिन आएका छौँ। है, हामी उहाँहरूलाई प्रार्थना गर्नेछौँ, हामी उहाँहरूलाई उत्साह दिनेछौँ, है, हामी उहाँहरूलाई प्रोत्साहन दिनेछौँ, किनकि जहिले पनि जोडीको लागि उत्साहको खाँचो छ। जसरी बरनबासले मानिसहरूलाई उत्साह दिने काम गरेका थिए, प्रोत्साहन दिने काम गरेका थिए, कति बेला उहाँहरू दुःखमा होला, होइन, एकदमै समस्यामा होला, सङ्कटमा होला, त्यो बेलामा हामी उनीहरूलाई उत्साह दिनुपर्छ, वचनबाट हामी प्रोत्साहन दिनुपर्दछ। हामी आशा गरौँ जसरी परमेश्वरले अब्राहमलाई, आशालाई, सारालाई जसरी चाहिँ प्रतिज्ञा गर्नुभएको छ, आज उहाँको जीवनबाट धेरै फल फल्न सकेको होस्। उहाँको यो जोडीबाट संसारको हरेक कुना काप्चामा हरेक मानिसहरूले सुसमाचार पाउन सकेको होस्, हरेकले ज्योति देख्न सकेको होस्, हरेकले उद्धार मुक्ति पाउन सकेको होस्। यो जोडीको जीवन देखेर धेरै मानिसले परमेश्वरलाई चिन्न सकेको होस्। आमेन। प्रियहरू, आज हामी यो जोडीको लागि हामी बधाई प्रार्थना गर्न हामी आएका छौँ। त्यसकारण आजको वचनअनुसार परमेश्वरको इच्छा यो छ कि विवाह चाहिँ आदरणीय होस्। हामीलाई विश्वास छ, कुनै शङ्का छैन, आजको विवाह चाहिँ एकदमै पवित्र छ, आजको विवाह चाहिँ एकदमै आदरणीय छ। यहाँनिर चाहिँ परमेश्वरको योजना छ, परमेश्वरको इच्छा छ यहाँनिर। यदि परमेश्वरको योजना नभएको भए आज तपाईँ यहाँ हुने थिएन। है, आज परमेश्वरको इच्छा भएको कारण, योजना भएको कारण आज सबैजना विभिन्न ठाउँबाट यहाँ हामी भेला भएका छौँ। हामीले चाहेर होइन, हामीले सोचेर होइन, तर आज परमेश्वरको उद्देश्यले, परमेश्वरको योजनाले आज हामी सबैजना यहाँ भेला भएका छौँ। प्रभुलाई धन्यवाद होस् र यहाँ सबैलाई फेरि पनि धन्यवाद छ। तपाईँहरू आफ्नो समय, बहुमूल्य समय छुट्याएर पनि आज यो पवित्र विवाहलाई, नयाँ जोडीलाई बधाई दिन, शुभकामना दिन, प्रार्थना गर्न, उत्साह दिनु निम्ति तपाईँहरू आउनुभएको लागि यहाँ सबैलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ र हामी प्रार्थना गरौँ यो जोडीको लागि। आजको जोडी हामी विवेक सुनार र एस्टर विकाको लागि हामी प्रार्थना गर्नेछौँ। हामी सबै आँखा बन्द गर्नेछौँ र हामी हल्ला गर्ने छैनौँ। हामी केही समय हामी यो जोडीको लागि प्रार्थना गर्नेछौँ कि यो जोडी चाहिँ एउटा परमेश्वरले बनाउनु भएको यो जोडी हो, किनकि प्रभुले प्रतिज्ञा गर्नुभएको छ, मानिस एक्लो रहनु असल छैन, म तिमीलाई सुहाउँदो सहयोगी जुटाउनेछु। आज यहाँ प्रभुले सुहाउने मात्र होइन, तर एउटा असल सहयोगी पनि जुटाउनु भएको छ, जसले एकले अर्कालाई उत्साह दिने, एकले अर्कालाई प्रोत्साहन दिने, सेवकाईमा, हरेक सङ्गतिमा, परमेश्वरको मिसनमा, सुसमाचारमा, परमेश्वरको काममा समर्पण गर्नु निम्ति, सहायता गर्नु निम्ति आज प्रभुले यो जोडी दिनुभएको छ। परमेश्वरले एउटै दर्शन, एउटै भिजन, एउटै लक्ष्य परमेश्वरले दिनुभएको होस्। आज यो जोडीद्वारा धेरै मानिसहरूले परमेश्वरलाई देख्न सकेको होस्, धेरै मानिसहरूले परमेश्वरलाई विश्वास गर्न सकेको होस् र अब्राहम र सारालाई दिएको प्रतिज्ञा जस्तै, आशिष जस्तै यो जीवनद्वारा धेरै मानिसको लागि, धेरै मानिसको अगाडि उदाहरणीय जीवन बन्न सकेको होस् र उदाहरण बन्न सकेको होस्, एउटा अरूको लागि एउटा प्रेरणादायी एउटा जोडी हुन सकेको होस्। आज हामी यसैको लागि प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ यो समयको लागि प्रभु। आज तपाईँ परमेश्वरले यो नवजोडी तपाईँले बनाउनु भएको छ, तपाईँ परमेश्वरले जोड्नु भएको छ। यो जोडिनु चाहिँ मानिसको इच्छा होइन, तर तपाईँको उद्देश्य थियो प्रभु, तपाईँको योजना थियो। हामी विश्वास गर्दछौँ तपाईँको वचन धर्मशास्त्र अनुसार जोडिनु परमेश्वरको इच्छा हो र टुङ्गिनु चाहिँ, सम्बन्ध बिग्रिनु चाहिँ मानिसको चाहना हो। प्रभु, आज यो जोडी, यो विवाह आज एउटा विधि होइन, सम्झौता होइन, तर एउटा करार जो परमेश्वरको अगाडि, तपाईँको सिंहासनको अगाडि एउटा करारको रूपमा भएको छ प्रभुजी। जुन आज करार बाँधिनेछ एक आपसमा, त्यो करार कहिले पनि नभत्किएको होस्, नटुङ्गेको होस्। यो एउटा करार चाहिँ तपाईँको अगाडि, मण्डलीको अगाडि एउटा मृत्युले अलग नगर्नेसम्म, तपाईँको दोस्रो आगमन नहुँदैसम्म प्रभु यो सम्बन्ध दुवै बिचमा एउटा प्रेम प्रभु साँच्चै नै अनन्त रहेको छ प्रार्थना गर्छौँ प्रभुजी। हामी धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरले आज यो असल सुहाउँदो सहयोगी तपाईँले जुटाउनु भएको छ एक आपसमा। प्रभु, हामी यस लागि मण्डली परिवार हामी एकदमै खुसी छौँ, हामी आनन्दित छौँ। हामी धन्यवाद दिन्छौँ प्रभु आज यो जोडीको लागि जो तपाईँले बनाउनु भएको छ, आफ्नै स्वरूपमा तपाईँ प्रभुले सृष्टि गर्नुभएको छ प्रभु। हामी यसको लागि धन्यवाद दिन चाहन्छौँ प्रभुजी। आजको वचनअनुसार यो विवाह एउटा आदरणीय भएको छ। हामी विश्वास गर्छौँ यो विवाह एउटा पवित्र तपाईँले बनाउनु भएको छ प्रभुजी। आज हामी मण्डली परिवार नजिक टाढोबाट प्रभु हामी प्रार्थना गर्ने निम्ति, उत्साह दिने निम्ति आज हामी भेला भएको छ प्रभुजी। अनि यो जोडीद्वारा तपाईँ परमेश्वरको महिमा, तपाईँको सुसमाचार, तपाईँको मिसन सारा संसारभरि फैलेको छ हामी प्रार्थना गर्न चाहन्छौँ प्रभुजी। धन्यवाद छ आजको यो छोटो वचनको लागि प्रभु। आजको वचनबाट हामी प्रत्येकलाई आशिष मिलेको छ भन्दै बाँकी रहन समय तपाईँको हातमा माग्छौँ, आशिष चाहन्छौँ हाम्रो अति वास्तव प्रेम हुनुहुने येशू प्रभुको नाममा, आमेन। हुन्छ, बाँकी समय संसोधन।
हामीले वचन सुन्दै थियौँ। परमेश्वरले नै संसारमा जति पनि जोडीहरू, एउटा केटा एउटा केटी अथवा एउटा भाइ बहिनीको जुन जब सम्बन्ध जोडिन्छ, एउटा घराना स्थापना हुन्छ। परमेश्वरलाई धन्यवाद। जसले हामीले वचन सुन्दै थियौँ, उत्पत्तिमा संसारको सबैभन्दा सुरुमा परमेश्वरले स्वर्ग, पृथ्वी, आकाश, पृथ्वीलाई बनाउनु भयो र अन्तमा परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा मानिसलाई बनाउनु भयो। र मानिसलाई बनाउनु भएपछि मानिस उत्पत्तिको 18 अध्याय पढ्यौँ, मानिस एक्लो रहन असल छैन भनेर परमेश्वरले भन्नुभयो र आदमको निम्ति उसलाई सुहाउने असल सहयोगी, उसलाई सुहाउने एउटा असल सहयोगी बनाइदिनु भयो। त्यो अर्को एउटा मलाकी 2:14-15 भने चाहिँ अर्को मानव मूर्ति होइन, आदमबाटै परमेश्वरले एउटा करार निकालेर आदमको निम्ति सुहाउने पत्नी बनाइदिनु भयो। र आज जतिजना यहाँनिर विवाहित हुनुहुन्छ, हामी सबैको के छ? आफ्नै पत्नी छ, दुईवटा छैन होला प्रायः कसैको है। तर परमेश्वर वचनले एउटा असल सहयोगी बनाउनु भएको छ र परमेश्वरलाई धन्यवाद होस्। हामीले वचन सुनिसकेको छौँ र वचनतिर हामी धेरै जाने छैनौँ। हामी यहाँ परमेश्वरको उपस्थितिमा, यस मण्डलीमा, यतिका उपस्थितिमा यी दुई प्राणीलाई पवित्र बन्धनमा बाँध्नलाई भेला भएको छौँ, जुन चाहिँ परमेश्वरको दृष्टिकोणमा आदर योग्यको छ, किनभने यसले ख्रीष्ट येशू र मण्डलीको बिचको सम्बन्धलाई, सम्बन्ध सत्यतालाई प्रकट गर्दछ। येशू आफै पनि गालीलको काना नगर सहरमा जब जुन समयमा येशू संसारमा हुनुहुन्थ्यो, त्यहाँ काना नगरमा विवाहको आयोजित भएको थियो। त्यस विवाहमा यीशु ख्रीष्ट पनि उपस्थित भइदिनु भयो। त्यो विवाहलाई परमेश्वरले आशिषित र सुशोभित तुल्याइदिनु भयो। र आज यसै कारण यहाँ उपस्थित हुने मध्ये कोही पनि त्यत्तिकै उपस्थित भएको नहोस्, तर गम्भीरपूर्वक प्रार्थनासहित हामी परमेश्वरको उपस्थितिमा भेला भएको होस्। अब यी दुई प्राणी पवित्र बन्धनमा एक हुन चाहन्छ र यहाँहरू कसैको यी दुई भाइ बहिनी देशको विद्यमान कानुन अनुसार र मण्डलीको पवित्र विधि अनुसार वैवाहिक बन्धनमा बाँधिन सक्दैन भन्ने कुनै न्यायोचित कारण छन् भने अहिले मण्डली परिवार यहाँ जनसमुदाय सबैजनाले प्रमाणसहित प्रस्तुत गर्नुपर्ने हुन्छ। र देशको विद्यमान कानुन भन्नाले अहिले जसले मण्डलीमा पनि विवाह दिनुहुन्छ, मैले पनि अहिले जान्नुपर्ने कुरा, जतिजनाले पवित्र विवाह दिनुहुन्छ उहाँले जान्नुपर्ने कुरा, अहिले नेपालको कानुनले दिदीबहिनी बहिनीहरूलाई छोरीहरूलाई कति वर्षमा विवाह दिने मिल्छ? 20 वर्ष पुगेको छैन भने विवाह दिने मिल्दैन। र देशको विद्यमान कानुनले विवाह गर्न मिल्दैन भन्ने अर्थमा चाहिँ यो पनि हुनसक्छ, उमेर पुगेको छैन भने विवाह दिने मिल्दैन। यदि विवाह दिन्छ भने त्यसलाई के भनिन्छ? के मुद्दा लाग्छ? बाल विवाह मुद्दा लाग्छ। सायद मलाई आशा छ हाम्रो एस्तर बहिनी त 20 त पुग्नु भयो होला नि, होइन? र त्यस गर्दा यहाँहरू समय सामान्य म यो भन्न चाहन्छु, यसरी तपाईँहरूमा कुनै विवाह हुन सक्दैन भने के न्यायिक कारण छन् भने हजुरले प्रस्तुत गर्न सक्नुहुन्छ। यो समय हजुरको लागि म 10-15 सेकेन्ड दिन चाहन्छु। यहाँ सबैजना मौन बस्नुभएको लागि धन्यवाद छ। यसको अर्थ हो उहाँहरू बाजा बजाएर विवाह गर्न सक्नुहुन्छ भनेर समर्थन दिनुभएको हो कि होइन? तर चुपचाप बस्नुको अर्थ के हो त? उहाँले नेपाली भाषामा भने बाजा बजाएर के गर्न सक्नुहुन्छ? अब विवाहमा बन्धनमा बाँध्न सक्नुहुन्छ भनेर तपाईँले स्वीकृति दिनुभएको छ। यसकारण म यीशु ख्रीष्टको सुसमाचार सेवकको हैसियतले आज ख्रीष्ट येशूको मण्डलीको पवित्र वैवाहिक बन्धनद्वारा एक हुन गइरहनुभएका पुनर्जीवित मण्डलीका भाइ विवेक सुनार, काउसुती भिजन चर्चका मण्डलीका बहिनी एस्तर विकाललाई परमप्रभु परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा आज यहाँ उपस्थित सम्पूर्ण जन समुदायको सामुन्नेमा उहाँहरू उभिदिन म अनुरोध गर्न चाहन्छु। यहाँ दुवैजना अब चाहिँ हाम्रो लोगन्देको काम आउँछ है, म जहाँ पनि जान्छु त्यही भन्ने गर्छु। कतिचोटि लोगन्देको कारण के हो त? काम के हो? दुलहा हुनेवाला दुलहा हुन दुलहीलाई हेर्ने हो नि त होइन? त्यहाँ पसिना आएको, गर्मीमा त गर्मी छैन, पसिना आउँदैन। गर्मी समय पसिना आउँछ भने बहिनी लोगन्देले पनि यता केटा लोगन्देले पनि हेर्नुपर्ने हुन्छ, तल मिलेछ भने मिलाइदिनु पर्ने हुन्छ, पसिना पुछिदिनु पर्ने हुन्छ। कतिजना दिदीबहिनीको प्रायः दिदीबहिनीको मेकअप गर्नुहुन्छ, पसिना आयो भने मेकअप पखालिन्छ होइन? सबैमै लोगन्देले पुरा ख्याल गर्नुपर्ने हुन्छ। अब तपाईँको काम हो। यसकारण म विवाह हुनुभन्दा अगाडि, एउटा पति पत्नी हुनभन्दा अगाडि एउटा जिम्मेवारी छ। म भाइ विवेक सुनार भाइलाई म यो सम्बोधन गर्न चाहन्छु। भाइ विवेक सुनार, तपाईँ आफूमाथि पवित्र अठोट, पवित्र शपथ, गहन र अनन्त जिम्मेवारीहरू लिन लाग्नु भएको छ। तपाईँले छान्नुभएकी स्त्री अब तपाईँको जीवनकी अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझे हकदार, तपाईँको घरको रानी बन्न लागेकी छिन्। तपाईँको निम्ति भएको तिनको प्रेम प्रदर्शन तिनले यसरी गरेकी छिन्। तपाईँसँग जीवनका आनन्द र दुःखहरू बाँड्नको लागि तिनले आफ्ना माइतीका माया र साथी सङ्गीहरूका मित्रताहरूलाई पर सारेकी छिन्। अब तिनी तपाईँसँगै रहनेछिन्, तपाईँको निम्ति तिनी जिउनेछिन्। जीवनभरिको नजिकको सहयोगी, सहयात्री होइन? मैले बेलामा भन्ने गर्छु, धेरै ठाउँमा जब विवाहको बेलामा आउँछ मैले भन्ने गर्छु, म काठमाडौँ जाँदाखेरि एउटा ठाउँमा देखेको छु, उता एउटा पोखराबाट एउटा सेतो नदी बगेको हुन्छ, यताबाट त्रिशुल नदी आएको हुन्छ। तपाईँलाई थाहा छ, कहिले हेर्नु भएको छ त्रिशुल नदी र सेती नदीमा के फरक छ? आमालाई थाहा छ। त्रिशुल नदी यताबाट बग्छ, अन्त त्रिशुल नदी यताबाट आएको छ, सेती नदी यताबाट आउँछ, त्रिशुल यताबाट आउँछ, के फरक छ त्यो नदीमा, दुईवटा नदीमा?
त्यो यताबाट आउँछ, यो यताबाट आउँछ, त्यही फरक छ।
ख्याल गर्नु भएको छ? सेती नदी सेतो भएर बगेर आउँछ माथिबाट, सेतो हुन्छ सेतो नदी, होइन? अनि के भन्छ त्यो यताबाट आउने त्रिशुल नदी चाहिँ कालो छ।
तिर्सु
तर पनि त्यो नदी जब दुईटै नदी एउटा दोभानमा मिसिएर बग्छ, के हुन्छ त्यसपछि? उनी दुवैजना मिलेर सँगसँगै अघि बढ्छ। हालेलुया। अब एउटा हाम्रो भाइ हेर्दाखेरि भाइ बहिनी हिजोसम्म उहाँहरू एउटा को कहाँ को कहाँ हुनुहुन्थ्यो, अबदेखि उहाँहरू दुई नदी सँगै मिसेर बगेको नदी जस्तै हो। अब उहाँहरू सँगसँगै बग्नुहुनेछ जीवनकालभरि। र हाम्रो बहिनीले जसको आफ्नो माइतीको माया सारीसँग पर सारीसँग छाडेर अब म विवेकसँगै जीवनभरि जीवन बिताउँछु, जिउने काट्छु, दुःखमा सुखमा हरेक प्रश्न भनेर उहाँले समर्पण गर्नुभएको छ। त्यो कुरो हामीले विवेक भाइले बुझ्नुपर्ने हुन्छ। र जीवनमा जति यहाँ बुबाहरू हुनुहुन्छ, विवाह गर्नु श्रीमानहरू हुनुहुन्छ, तपाईँहरूको लागि जीवनभरिको लागि हरेक स्थितिमा नजिकबाट चिन्ने, नजिकबाट तपाईँलाई माया गर्ने, तपाईँको लागि हिरोनी को? मेरो पनि एउटा हिरोनी घरमा हुनुहुन्छ। जब श्रीमानहरूले श्रीमतीलाई प्रेम गर्ने भनेको कतिले थाहा हुन्छ? दुवैजना राम्री राम्रो हुँदा त सबैले प्रेम गर्छन्, दुवैजना स्वास्थ्य हुँदा सबैले प्रेम गर्छन्। एउटा श्रीमान एउटा श्रीमतीको बिचमा जब प्रेम प्रकट गर्ने समय भनेको त्यो हो, कहिले होला? हजुर थाहा छ कहिले होला? जब श्रीमान बिमारी हुन्छ त्यो बेलामा श्रीमतीले 24 घन्टा वास्ता गर्नुपर्ने हुन्छ। जब श्रीमती बिमारी हुन्छ श्रीमानले के गर्नुपर्छ? उनको लागि अति वास्ता गर्नुपर्छ। र दुःख घडी मात्रै श्रीमान श्रीमती प्रेम थाहा हुन्छ। कसले कति प्रेम गर्छ भन्ने कुरो दुःखको बेला मात्रै थाहा हुन्छ। मेरो श्रीमती अहिले 6 महिना भयो हिँड्न सक्नुहुन्न, अहिले डाक्टर सल्लाह हल्का हिँड्नुहुन्छ। म कति बाहिर जानु पर्यो, म कहिले एक दिन बढी बस्न मिलेको छैन, म फर्केर घर जानुपर्छ। म निस्किने श्रीमतीले भन्नु तपाईँ कहिले आउनुहुन्छ भन्नु, निस्किनु भएको छैन कहिले आउनुहुन्छ भन्नुहुन्छ। किनभने मेरो श्रीमती खुट्टा फ्र्याक्चर भएर हिँड्नु मिलेको छैन। अनि मेरो श्रीमतीलाई म अति माया गर्छु। उनले सेवाको दौरानमा यहाँसम्म मलाई सेवा ल्याउन मेरो श्रीमतीको हात छ, उनको प्रार्थना छ। अनि उनले मलाई धेरै माया गर्छिन्, म पनि उनलाई अति माया गर्छु। आज पनि मेरो श्रीमतीलाई बिहान प्रार्थना गर्ने गरी आएको, उहाँले भन्नु तपाईँ छिट्टै आउनुहोस् है भन्नुभयो।
क्रिस्चियन होइन,
अनि दुःखको बेलामा श्रीमानले श्रीमतीलाई त्यस्तै माया गर्नुपर्छ, नुहाइदिनुपर्छ, अनि स्याहार गर्नु पर्यो।
यस्तै देख्नुपर्छ। हामीले
स्याहार भने सब बुझ्नुहोस् न होइन, उठ्न सक्दैन हिँड्न सक्दैन भन्ने धेरै समस्या छ। यसकारण भाइले पनि जीवनभरि उनले समर्पण आफूप्रति समर्पण गरेको छ भने त्यो समर्पणलाई स्वीकार गरेर जीवनभरि आज मात्र होइन जीवनभरि बहिनीप्रति समर्पित हुनुपर्छ। र म बहिनी एस्टरलाई पनि भन्न सम्बोधन गर्न चाहन्छु। बहिनी एस्टर, तपाईँले पनि गहन जिम्मेवारी वहन गर्नुपर्नेछ। जसले तपाईँसँग विवाह गर्न लागेका छन् उनले कष्टको समयमा तपाईँको सान्त्वना अपेक्षा गर्नेछन्। तपाईँको मुस्कान उनको अति चम्किलो दिन हुनुपर्नेछ। तपाईँको स्वर उनको अति स्वादिष्ट सङ्गीत, तपाईँको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति, तपाईँको जागरण उनको कारिन्दापन, तपाईँको ओठहरू उनका विश्वको सल्लाहकार, तपाईँका प्रार्थना स्वर्ग न्यायालयमा उनको अति सक्षम वकिल हुनुपर्नेछ। सुरु सुरुमा विवाह गर्दा चाहिँ स्वर पनि साह्रै मिठो हुन्छ नि होइन, त्यसले जीवनभरि मिठो हुनु पर्यो। अनि हामी दिदीबहिनी श्रीमती जो हुनुहुन्छ तपाईँहरूको मुस्कान सधैँभरि आफ्नो श्रीमानप्रति असल हुनु पर्यो। एउटा नेपाली गीत छ नि, एउटा लोकगीत भाषा हो होइन, आफ्नो पोइलाई बासी मकै नाठा पोइलाई रोटी भन्छ नि, त्यो हुनु भएन नि त। सधैँभरि आफ्नो श्रीमानलाई के गर्नु पर्यो, कष्ट समयमा साथ दिने व्यक्ति हुनु पर्यो। अनि आफ्नो मुस्कान सधैँ के हुनु पर्यो, चम्किलो दिन हुनु पर्यो। अनि स्वर स्वादिष्ट सङ्गीत हुनु पर्यो। अनि अहिले हाम्रो परिश्रम कारिन्दापन श्रीमानको लागि सम्पत्ति कारण हुनु पर्यो। अनि अति प्रार्थनामा सहयोग गर्ने व्यक्ति हुनु पर्यो। र म भाइलाई यो प्रश्न सोध्न चाहन्छु। अनि अर्को कुरो बहिनी, म दिदीबहिनीलाई हाँस्न मन त छैन, समय कटिसकेको छ, तर पनि कति कुरो हाँस्न मन त थियो। तर पनि एउटा बाइबल के भन्छ भने श्रीमानहरू के हो अरे श्रीमतीको आमाहरू भन्नुहोस् त, श्रीमान चाहिँ श्रीमती के हो? शिर हो। आमा त्यसो भए आमाहरू के हो त? श्रीमतीहरू गर्दन हो, गर्दन होइन। श्रीमान शिर हो भने श्रीमती के हुनुहुन्छ? तपाईँ के हुनुहुन्छ? तर यहाँ वास्तवमा श्रीमतीहरूले जहिले पनि आफ्नो श्रीमानलाई आदर सम्मान इज्जत गर्नुपर्छ। कलसी 3 अध्यायको 18 पदले भन्छ, पत्नी हो श्रीमतीको श्रीमानको अधीनमा बस, पति हो श्रीमतीलाई के गर? आदर गर। परिवार 3:7 भन्छ, 6-7 भन्छ, उनलाई कमजोर अवहेलना नठान भन्छ, कमजोर नठान भन्छ। तर श्रीमतीले पनि म गर्दन हो भन्दैमा जताभावी टाउकोलाई हल्लाउनु पाएन, होइन? कति ठाउँमा श्रीमतीहरू गर्दन भनेर श्रीमान शिर हो भन्दैमा एक जग्गा एउटा घरमा श्रीमती मोटो हुनुहुँदो रहेछ, श्रीमान चाहिँ पातलो पातलो रहेछ। कति ठाउँमा आज तपाईँहरू बिचमा होला सायद श्रीमतीलाई श्रीमानलाई तल श्रीमती हुनुहुन्छ होला नि त। के गर्नु पर्यो? श्रीमतीलाई सोध्नु पर्ने, कहीँ जानु पर्यो श्रीमतीलाई सोध्नु पर्ने। त्यो भन्नुको अर्थ चाहिँ गर्दनले जता नला टाउको त्यति घुम्ने भनेको होइन। एक दिन बुढाबुढी झगडा भएछ, झगडा भएछ, बिचरा श्रीमती श्रीमान त पातलो पातलो थियो, श्रीमती मोटो मोटो। अनि त्यसपछि श्रीमानले भनेछ, ए बुढिया म तिमीलाई माया गर्छु नि त, म त शिर हो नि शिर भन्दै श्रीमती झगडा पऱ्यो। श्रीमती लट्ठीले ठडाउँदै लहरेछ, अनि श्रीमानले खाटमुनि गएर लुक्नु भएछ। बिचरा खाटमुनिबाट भन्छ अरे, तपाईँ यहाँ अझै यहाँ तपाईँ भनेको जस्तो बेला कहाँ भने तिमी अझै यहाँ लुकेछ, लट्ठी खाटभित्र लट्ठी घुसाउँदै हल्लाएछ अरे। बिचरा श्रीमानले भन्छ अरे, ए त्यसो नगर न नगर, म त शिर हो नि त, तिमी गर्दन भने म त शिर हो नि भन्छ अरे। के भन्छ थाहा छ श्रीमतीले? म गर्दन हो भने तिमी टाउको जता हल्लिन्छ त्यति हल्लिनुपर्छ, होइन? म गर्दन हो तिमी टाउको भने जता हल्लिन्छ, मैले जता हल्लिन्छ त्यति हल्लिनुपर्छ भनेर भन्नुभएछ अरे। त वास्तवमा गर्दन भयो भन्दैमा शिरलाई जताभावी उता हल्ला भने के हुन्छ? कहिलेकाहीँ घाँटी सकिन्छ। घाँटी सक्यो भने हेर्न मिल्दैन, घुम्नु मिल्दैन, होइन? त्यसले त परिवारमा समस्या आउँछ। यसकारण हाम्रो भाइ बहिनीलाई यहाँ यो पास्टरले कति बोल्यो होला, हामी छिटो छिटो बेला हाम्रो कारोबार पठाइदियो हुन्थ्यो भन्ने मनमा आतुर लाग्यो होला, होइन? तर पनि म भाइ बहिनीलाई यो आफूले जीवनभरि आफ्नो एउटा पति भइसकेपछि पत्नी भइसकेपछि एउटा व्यवहारमा उतार्नुपर्छ। यहाँ कतिजना श्रीमती पीडित बुवाहरू हुनुहुन्छ, कतिजना श्रीमान पीडित बुवा आमाहरू पनि हुनुहुन्छ होला यहाँ। तर यहाँ परमेश्वरलाई धन्यवाद होस्। म यहाँनिर भाइलाई म प्रश्न सोध्न चाहन्छु, भाइ विवेक सुश्री एस्थरलाई आफ्नो विवाहित पत्नीको रूपमा स्वीकार गरी तपाईँ दुवैजना बाँचुन्जेलसम्म सबै कुरा त्यागेर विश्वासयोग्य साथ आदर प्रेम गर्न तयार हुनुहुन्छ?
तयार छु।
अब हामी तयार त नहुने कुरै भएन नि, होइन? भाइ विवेकको अनुहार हेर्नु न, एस्तर बहिनी यति अघि नै हाम्रो वचन बोल्ने पास्टरले भनिसक्नुभयो, मण्डलीमा ठुलो योगदान दिएको व्यक्ति, एकदमै जीवनमा पवित्रता शुद्धतामा जिउने व्यक्ति, डर भय मान्ने जो व्यक्ति, उहाँ जस्तोलाई पत्नी बनाउन त तयार त हुन्न भन्ने कुरै भएन नि, होइन र? सुन्नुभयो भने म तयार छु भन्नुभएको। ल अब म बहिनी एस्तरलाई यही प्रश्न सोध्न चाहन्छु। बहिनी एस्तर, तपाईँले श्री विवेकलाई आफ्नो विवाहित पतिको रूपमा स्वीकार गरी दुवैजना बाँचुन्जेलसम्म सबै कुरा त्यागेर विश्वासयोग्य साथ आदर प्रेम गर्न तयार हुनुहुन्छ?
तयार छु।
बहिनीले पनि तयार छु भनेर सुन्नु भएको छ? सुन्नुभयो सुन्नु भएन? सुन्नु भएन भन्नुपर्छ है, अहिले सुनेर भन्नुपर्छ। र दुलहीको बुवा आमा हुनुहुन्छ यहाँ? दुलहीको बुवा आमा कहाँ हुनुहुन्छ? उहाँ बुवा हुनुहुन्छ भने आमा कहाँ हुनुहुन्छ? ल तपाईँ दुईजना यसो उभिन सक्नुहुन्छ? योजना अनुसार तपाईँहरूको छोराले यस स्त्रीसित विवाह गरी जीवन बिताएकोमा के तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? ल, उहाँहरू भन्नु खुसी हुनुहुन्छ भन्नुभएको छ, ताली बजाइदिनु। ल, आछिट आइदिनु होला। ल, उभिदिनु, हाम्रो एस्तर बहिनीको बुवामा उभिदिनुहोस् त। यस पुरुषसित विवाह गरी परमेश्वर इच्छा योजना अनुसार विवाह गरी जीवनभरि जीवन बिताएकोमा तपाईँ खुसी हुनुहुन्छ? आमेन भनेको चाहिँ म संरक्षित खुसी भन्नुभयो होला, होइन? आमाले भन्नुभएको छैन अरे, खुसी छु भन्नुभएको छैन अरे। परमेश्वर अनि भाइ विवेकको दाहिने हातमा तपाईँले कन्यादान दिन सक्नुहुन्छ। यो बेलामा हाम्रो लोगन्दी बहिनीलाई साथ दिनुपर्छ, ए फुल यसरी लिइदिनुपर्छ कि एकछिन। बहिनीको दाहिने हात, छोरीको दाहिने सामान छोराको बाबुको दाहिने हातमा राखिदिनु होला। ताली बजाइदिनु। यो चाहिँ कन्यादान हो। उहाँको परिवारले हुन्छ, धन्यवाद, बस्न सक्नुहुन्छ। उहाँले आज दिनसम्म एस्तर बहिनीलाई हुर्काउनु भयो, पालन पोषण गर्नुभयो, पढाउनु भयो। अबदेखि हाम्रो होइन, अब तपाईँको है भनेर उहाँले सुम्पिदिनु भएको हो, कन्यादान दिनुभएको छ। हुन्छ, बस्न सक्नुहुन्छ। र पर्छ कि यही घडी पवित्र करारहरू भङ्ग गर्नु भएन र परमेश्वरको वचनले माग गरे जस्तै परमेश्वर पिताको इच्छा पूर्ण गर्नलाई स्थिर रहनुभयो भने परमेश्वरले तपाईँहरूको विवाहलाई आशिष दिनुहुनेछ, परिपूर्ण पाउनुहुनेछ र तपाईँहरूको घर शान्तिमा निर्माण हुनेछ। बुझ्नुभयो? अब भाइ बहिनीले यस घडी यहाँनिर त्रिएक परमेश्वर सारा मण्डलीको सामान्यमा, यतिका जन समुदायको सामान्यमा उहाँले गर्नुभएको विश्वासको करार गर्नुहुन्छ, यो चाहिँ उहाँले भङ्ग गर्नु भएन। जीवनभरि हरेक परिस्थितिमा उहाँले यो करारलाई सम्झिरहनुपर्छ, करार भङ्ग गर्नु हुँदैन। परमेश्वर इच्छा योजना अनुसार उहाँहरू जिउनु भयो भने उहाँहरूको परिवारलाई पूर्ण र स्थिर पार्नुहुनेछ, उहाँहरूको विवाह दम्पति जीवनमा शान्तिले भरपुर पार्नुहुनेछ, उहाँको जीवनमा सधैँ आशिष दिनुहुनेछ। र म अब हाम्रो लोकन्दी बाबुको काम आएको छ। जब म यो पवित्र करार अनि म अघि अघि दोहोऱ्याउने छु, भाइले यो पवित्र करार आत्मादेखि नै विश्वास साथ दोहोऱ्याउनु पर्ने हुन्छ। र यो दोहोऱ्याउनुभन्दा अगाडि भाइले आफ्नो बहिनीलाई पवित्र करार दिँदै हुनुहुन्छ। यस कारणले गर्दा तपाईँले आफ्नो दाहिने हातले बहिनीले दाहिने हात समाउनुहोस्। हल्का छोरा अब फर्काइ गर्नुहोस् त, केही गर्नुहोस् न, आम्ने सामने जसरी आम्ने सामने भयो। ल तपाईँले मुख चाहिँ समाज गरिदिनु होला है। म श्री विवेक सुनार
म श्री विवेक सुनार
तिमी सुश्री एस्तरलाई आजको दिनदेखि उसो परमेश्वरको पवित्र नियम अनुसार म तिमीलाई आफ्नो विवाहित पत्नी भनी स्वीकार गर्दछु।
तिमी सुश्री एस्तरलाई आजको दिनदेखि उसो परमेश्वरको पवित्र नियम अनुसार म तिमीलाई आफ्नो विवाहित पत्नी भनी स्वीकार गर्दछु।
आजदेखि उसो जबसम्म मृत्युले हामी दुवैलाई अलग नगरेसम्म असल वा खराब अवस्थामा,
आजदेखि उसो जबसम्म मृत्युले हामी दुवैलाई अलग नगरेसम्म असल वा खराब अवस्थामा,
प्रशस्ततामा वा अभावमा, सुखमा वा दुःखमा, जीवनको जस्तोसुकै अवस्थामा तिमीसँग मिलिरहनेछु, तिमीलाई प्यार गरिरहनेछु, तिम्रो वास्ता गरी नै रहनेछु भनी यो प्रतिज्ञा गर्दछु।
प्रशस्ततामा वा अभावमा, सुखमा वा दुःखमा, जीवनको जस्तोसुकै अवस्थामा तिमीसँग मिलिरहनेछु, तिमीलाई त्याग गरिरहनेछु, तिम्रो वास्ता गरी नै रहनेछु भनी यो प्रतिज्ञा गर्दछु।
आमेन। ताली बजाइदिनुहोस्, जोरसँग ताली बजाइदिनुहोस्। म सुश्री
म सुश्री
एस्तर विक तपाईँ श्री विवेक सुनारलाई आजको दिनदेखि उसो परमेश्वरको पवित्र नियम अनुसार
एस्तर विक तपाईँ श्री विवेक सुनारलाई आजको दिनदेखि उसो परमेश्वरको पवित्र
नियमअनुसार म तपाईँलाई आफ्नो विवाहित
म तपाईँलाई आफ्नो विवाहित पत्नी पति भनी स्वीकार गर्दछु।
पति भनी स्वीकार गर्दछु।
आजको दिनदेखि मृत्युले हामी दुवैलाई अलग नगरेसम्म असल वा खराब अवस्थामा, सुखमा वा दुःखमा, निरोगी वा रोगी अवस्थामा, प्रशस्ततामा वा अभावमा,
आजको दिनदेखि मृत्युले हामी दुवैलाई अलग नगरेसम्म असल वा खराब अवस्थामा, सुखमा वा दुःखमा, निरोगी वा रोगी अवस्थामा, प्रशस्ततामा वा अभावमा,
आपतमा वा विपदमा, जीवनको जस्तोसुकै अवस्थामा तपाईँसँग मिलिरहनेछु, तपाईँलाई प्यार गरिरहनेछु, प्यार गरिरहनेछु, तपाईँको वास्ता गरी नै रहनेछु, तपाईँसँगै जिउनेछु भनी यो विश्वासको प्रतिज्ञा तपाईँलाई दिन्छु।
आपतमा वा विपदमा, जीवनको जस्तोसुकै अवस्थामा तपाईँसँग मिलिरहनेछु, तपाईँलाई त्याग गरिरहनेछु, तपाईँको वास्ता गरी नै रहनेछु, तपाईँसँगै जिउनेछु भनी यो विश्वासको प्रतिज्ञा तपाईँलाई दिन्छु।
आमेन। के को हो? सुनको। सुन चाहिँ के हो त? हो बहुमूल्य धातु हो। त्यसरी उहाँको प्रेम सम्बन्ध पनि के हुनुपर्छ? बहुमूल्य हुनुपर्छ। र यो कतै पनि यसको के छैन, न सुरु न अन्त छ। त्यसरी उहाँको प्रेम सम्बन्ध पनि कहिले पनि अन्त हुनु हुँदैन। यस कारणले गर्दा यो जब यो औँठी उहाँ लगाउनुहुन्छ, आज दिन 2081 यो 9 महिना 4 गते दिन उहाँले मण्डलीको सभा जनसमुदायको सामुन्नेमा परमेश्वर सामुन्नेमा गरेको करारको सम्झना स्वरूप लगाउनुहुनेछ। उहाँ जीवनभरि जब जब आपद विपद पर्छ त्यति बेला आजको करार सम्झिनुहुनेछ। सबै कुरा बिर्सेर फेरि उहाँले एकअर्कालाई प्रेम गर्नुहुनेछ। आउनुहोस्, हामी यो औँठीको लागि आशिष माग्नेछौँ। स्वर्ग पृथ्वीको मालिक परमेश्वर पिता, तपाईँलाई म समय धन्यवाद चढाउँदछु। तपाईँ परमेश्वरले आज हाम्रो भाइ विवेक, एस्तर बहिनी उहाँहरू आपसमा पवित्र करारमा बाँधिनु भएको छ। पवित्र करारमा बाँधिनु भएको सम्झना स्वरूप उहाँले यो सुनको औँठी ल्याउनु भएको छ। आज यो सुनको औँठी बहुमूल्य धातुले बनेको छ। त्यसरी उहाँको प्रेम सम्बन्ध पनि बलियो भएको होस् र यो औँठीको सुरुवात र अन्त देखिँदैन, त्यसरी उहाँको प्रेमको अन्त पनि कहिले नभएको होस्। प्रार्थना छ प्यारो बाबु, उहाँ यो लगाइरहनुहुँदा जीवनभरि उहाँले आजको दिन उहाँले आपसमा एक आफ्ना गर्नुभएको प्रति पवित्र करारलाई स्मरण गरिरहन सकेको हुन्। अनुग्रह गर्नुहोस्, उहाँलाई आशिष दिनुहोस्, जीवनभरि तपाईँको अनुग्रहमा बढाउनुहोस्। अनुग्रह गर्नु सधैँ तपाईँको महिमा यी छोराछोरीलाई हुन दिनुहोस्। धन्यवाद। जीवनभरि तपाईँको अनुग्रहमा कृपामा राख्नुहोस्। सबै व्यक्ति प्रार्थना चढाउँदै यस औँठीमा आशिष चाहन्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ है। ल, बहिनीले आफ्नो दाहिने हात दिएर, भाइले बहिनीको दाहिने देब्रे हात दिएर देब्रे साइलो औँलामा लगाउन सक्नुहुनेछ।
आज यो खुसीको दिन, रमाइलो यो दिन। ओ आज यो खुसीको दिन, रमाइलो यो दिन, नव वर वधुलाई शुभकामना दिने दिन पाएका छौँ हामी सबैले।
यो औँठी राखेर होइन, राम्रो पाउनु भएको छ। ल, प्रार्थना यो प्रेम बन्धन एकदमै बलियो छ। र यहाँनिर म के भन्न चाहन्छु भने, पुरुष र स्त्रीले आपसमा पवित्र करार बाँधी एक अर्कालाई प्रेमको चिन्ह दिएर पवित्र बन्धनमा बाँधिएको प्रमाण दिएका छन्।
आज यो आशिषको दिन,
यसकारण ख्रीष्ट येशूको सुसमाचारको सेवक हैसियतले उहाँले दिनुभएको अधिकारमा यी दुई प्राणीलाई परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा विवाह विवेक सुनार र विवाहिता स्वामिता श्रीमती एस्तर सुनारलाई श्रीमान र श्रीमती भनी म घोषणा गर्दछु। ताली बजाइदिनुहोस्। छुटकारा होस्। आमेन। परमेश्वरलाई धन्यवाद भएको। मैले सोचेँ, मैले देखेन तपाईँ पागल भयो होला भने नआउनु भएको छ। हाम्रो उहाँले धेरै धन्यवाद छ।
परमेश्वरको योजनामा बनेका छौ जोडी, याद राख जीवनभरि।
आएपछि के गर्छ अरे? चुम्बन गर्छ अरे। तर हामी त नेपाली लजाउँछौँ होइन, तर चुलो चाहिँ नलाउनु होला, तर त्यो घुम्टो चाहिँ बिस्तारै उठाएर भाइले बहिनीलाई हेर्न सक्नुहुन्छ। ल बहिनी यता फर्किनु होला। म भाइ विवेकलाई सोध्न मन लाग्यो, अस्ति मगनीमा देखेको यस्ता यही नै हो? यही नै हो। यही नै हो। जे होस्, हाम्रा बहिनीको बुवाआमाले कुनै व्यक्त गर्नु भएको छैन। अनि परमेश्वरको धन्यवाद होस्। अब विशेष गरिकन आज हामी यत्रो सभा किन आएको छौँ भन्दा आज नव जोडी जो वैवाहिक बन्धनमा बाँधिनु भयो उहाँहरूको त्योभन्दा अगाडि जबसम्म दुलादुली बाहिर निस्किनुहुन्न तबसम्म हामी धैर्य धारण गरेर हालेलुया, हालेलुया। स्वर्ग र पृथ्वीको मालिक परमेश्वर, म हुनुहुन्छ, तपाईँलाई महिमा र को प्रतिफल आज उहाँलाई प्रभु पवित्र बन्धनमा बाँधिने एउटा मौका अवसर तपाईँ दिनुभयो। धन्यवाद। आज मण्डलीको यति धेरै प्रभु एउटा जन समुदाय छाउनीमा साक्षी छौँ र उहाँको पवित्र करारमा सधैँभरि यो दम्पतिमा आनन्द खुसी लगाउनुहोस्। आफ्नो उहाँलाई जीवनमा आशिषले भर्नुहोस्, सधैँ तपाईँले सफलता गराउनुहोस्। हरेक किसिमको उहाँको तपाईँको विजयी प्राप्त गर्छ। धन्यवाद। उहाँले सधैँ तब परमेश्वरको डरमा, परमेश्वरको भयमा जिउन सकेको होस्। उहाँको दम्पति जीवनमा स्वर्गको स्थान, शान्तिको स्थान बन्नु सधैँ उहाँले आज गर्नुभएको पवित्र करारको सम्झना गर्दछौँ। एकदमलाई प्रभुमा डराउने व्यवहारमा धन्यवाद। उहाँको दम्पतिमा कुनै पनि दुष्ट आत्माले, कुनै पनि अन्धकार शक्तिले समस्या नराखोस्। सधैँ तपाईँले सधैँ धार्मिकतामा बलियो दाहिने हातले समातेर सारा आजदेखि सम्म परमेश्वर तपाईँलाई धन्यवाद दिँदै सबै महिमा प्रशंसा तपाईँलाई चढाउँदै परमेश्वरी जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। विवाहको प्रमाणपत्र चितवन जिल्ला रत्ननगर नगरपालिका वार्ड नम्बर 7 बस्ने श्री कृष्ण सिन्हाको सुपुत्र श्री विवेक सिन्हाको नवलपुर जिल्ला कौशिकी नगरपालिका वार्ड नम्बर 3 बस्ने देवसिंह विकाकी सुपुत्री एस्तर विकासँग यही मिति पिता परमेश्वर प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको सहमति तथा सम्पूर्ण मण्डली परिवार साक्षीहरूको उपस्थितिमा पवित्र विवाह सुसम्पन्न गरिएको हुनाले यो प्रमाणपत्र प्रदान गरिएको छ।
कति महान योजना ईश्वरको हामी प्रति, आफ्नै इच्छामा जोड्नु भयो,
ल्याउनु भएको छ भन्ने सूचना पाएको छु। हुन्छ, म बेहुला पक्षका गुरुबा हुनुहुन्छ, उहाँलाई चाहिँ म समय दिनेछु। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ र उहाँहरू आफ्नो टोलीको चाहिँ आफ्नो हुनुहुन्छ, तपाईँहरू ताली भएर बसिदिनु लागि अनुरोध गर्न चाहन्छु।
जोड्नु भयो।
सबैलाई जय मसीह। र हाम्रो दुलाको तर्फबाट हाम्रो दम्पति पक्षहरू उहाँहरूको निम्ति, उहाँहरूको परिवारको निम्ति शुभ उपहारहरू, केही उपहारहरू लिएर आउनुभएको छ। र यो समयमा हाम्रो कृष्ण दाई र उषा भाउजूलाई दिन चाहन्छु, अगाडि आउन अनुरोध गर्दछु।
फुल जस्तै फुलिरहन ईश्वरले जोड्नु भयो।
फुल जस्तै फुलिरहन ईश्वरले जोड्नु भयो।
फल्दै फुल्दै वृद्धि हुँदै जानलाई निम्ति तिमीलाई बनाउनु ईश्वरको इच्छा भयो।
मेरै निम्ति तिमीलाई बनाउनु ईश्वरको इच्छा भयो।
युगौँ युगको इच्छा थियो उहाँको, हामी दुईलाई एकै गर्नुभयो, हामी दुईलाई एकै गर्नुभयो। आदम अनि हवा जस्तै ईश्वरले हामीलाई पनि जोड्नुभयो आफ्नै इच्छामा।
आदम अनि हवा जस्तै ईश्वरले हामीलाई पनि जोड्नु भयो आफ्नै इच्छामा।
कति महान योजना ईश्वरको हामी प्रति, आफ्नै इच्छामा जोड्नुभयो, आफ्नै इच्छामा जोड्नुभयो।
आदम अनि हवा जस्तै।
हुन्छ। धन्यवाद होस्। आज 2081 पुस 4 गते छोरा विवेक र छोरी एस्तारको पवित्र विवाहमा प्रार्थनाद्वारा उत्साह, सान्त्वना, ढाडस दिन पाल्नुहुने हाम्रा सम्पूर्ण आफन्तजनहरू, देवता मण्डली परिवारका गुरुजनहरू आइदिनु भयो आफ्नो अमूल्य समयलाई छोडेर। त्यसकारण तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो निम्ति अति नै परिश्रम, वास्ता, फिक्री गरिकन आउनुहुने हाम्रा आफन्त मण्डली परिवार सम्पूर्ण दुवै तर्फका सबै आफन्तजनहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि परमेश्वरको महिमाको निम्ति उहाँले यो असल दिन हाम्रो निम्ति दिनुभएको लागि धन्यवाद चढाउँदछौँ। आगामी दिनहरूमा हाम्रो यस नवदम्पतिमा परिणत
छोटो समय लिँदै बाँकी समय सञ्चालक भाइलाई दिँदै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय मसीह। नमस्कार। हामीलाई असल कुरा सिकाउनुहुने, हामीलाई प्रभुमा बलियो बनाउनुहुने यसै मण्डलीका अग्रज रेभरेन्ड पास्टर दाम्चा रूपा हुनुहुन्छ। उहाँलाई हामी ताली बजाएर अन्तिमको आशिषको प्रार्थना गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
हुन्छ, अहिले म केही पनि भन्दिनँ, अन्तिम प्रार्थना गर्छु, त्यसपछि बाबु नानी बाहिर जान्छ। धेरै गरी एकछिन ऊ पर गएर पनि हाम्रो मण्डली परिवारको भेट्नु छ भने छिटो छिटो भेट्नु होला। अनि समय धेरै गइसक्यो, छिटो छिटो जानुपर्छ। अहिले बिहा दिने मेरो ज्वाइँ हो, पूजा पाठ म पनि चितवन जाने काम छ, म पनि उहाँसँग म जान्छु। मेरो सम्धि पनि चितवनै हो, म सम्धिलाई भेट्न जान्छु अहिले। अहिले हामी अन्तिम प्रार्थना गर्छौँ। म प्रार्थना गरेपछि सबै उठ्ने, उठेपछि बाबु नानी बाहिर पठाउने गाडी यहाँ मण्डली परिवारले भेट्न चाहने छिटो छिटो भेटेर बिदा दिनु होला। अनि फेरि बाहिर झन् गाडी ल्याएर गाडी पनि लिएर सामान हाल्ने काम पनि गर्नु होला। अनि छिटो होला। उहाँको मानिसको बाबाको भटमादेखि लिएर परमेश्वर यो बाबा नानीको जीवनबाट धेरै मान्छे आशिष बाँड्ने अनि बाबा बन्नुहोस्, आशिष दिनुहोस्। बाबा छोराछोरीको प्राण आत्मा शरीर जीवन परमेश्वर तपाईँ बाँच्नु अनुग्रह गर्नुहोस्। येशूको पवित्र नाममा आमेन। माथि भाषामा अन्तिम आशीर्वाद गर्छु। आमेन। सबैलाई सबै उठ्नु होला, सबै उठ्नु।
म पनि त थिएँ अन्जान, तिमी पनि थियौ अन्जान।
म पनि त थिएँ अन्जान, तिमी पनि थियौ अन्जान।
तर ख्रिस्टको वचनले, पवित्र बन्धनले,
तर ख्रिस्टको वचनले, पवित्र बन्धनले,
हामी अन्जान भयौँ एउटै प्राण। हामी अन्जान भयौँ एउटै प्राण।
ख्रीष्टको प्रेमले हामी जोडिएका छौँ। म हुँ आदम, तिमी हव्वा हौ। ख्रीष्टको प्रेमले हामी जोडिएका छौँ। कहिले नटुट्ने, कहिले नछुट्ने, कहिले नटुट्ने, कहिले नछुट्ने, ख्रीष्टको मायाले बाँधिएका छौँ। ख्रीष्टको मायाले बाँधिएका छौँ। ख्रीष्टको मायाले बाँधिएका छौँ। ख्रीष्टको मायाले बाँधिएका छौँ।
जिन्दगीको यात्रामा साथ दिनेछु, तिम्रो सहयोगी बनी हात दिनेछु। जिन्दगीको यात्रामा साथ दिनेछु, तिम्रो सहयोगी बनी हात दिनेछु। यो धरती र आकाश जुन तारा मिले झैँ, यो धरती र आकाश जुन तारा मिले झैँ, तिम्रो अङ्गालोमा सधैँ बस्न पाऊँ, तिम्रो अङ्गालोमा सधैँ बस्न पाऊँ, तिम्रो अङ्गालोमा सधैँ बस्न पाऊँ, तिम्रो अङ्गालोमा सधैँ बस्न पाऊँ। म पनि त थिएँ अन्जान, तिमी पनि थियौ अन्जान,
म पनि त थिएँ अन्जान, तिमी पनि थियौ अन्जान,
तर ख्रीष्टको वचनले पवित्र बन्धनले,
तर ख्रीष्टको वचनले पवित्र बन्धनले हामी अन्जान भयौँ एउटै प्राण। हामी अन्जान भयौँ एउटै प्राण।
ओइ मेरो नि फोटो खिच्ने यता हामी क्यामेराम्यान हो नि त, हामी दुईजना क्यामेराम्यानको चाहिँ बिचरा फोटो खिच्नै पाउँदैन बाबु। यता खिच्छ यताको एउटा भिडियो, एउटा फोटो।
आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु। यी दुई जोडीलाई आशीर्वाद छ सदाभरि। यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु। यी दुई जोडीलाई।
आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई। सुख होस् सधैँभरि एक पलको यो जीवनमा।
अब स्माइल गरेर आफ्नै घर हो।
छोडा छोडा, च्यालो च्याउ च्याउ
अब त अधिकार।
खै त सासूहरू डराउनु न, कराउनु खै त।
ए भाइ हट न हौ।
आउनु यता। खोइ सबैलाई बोलाउनु न। पूर्णिमा, ओइ पूर्णिमा, त्यो उठ्न। पछाडि हट। खै त कहाँ पूर्णिमा? ल आउनु हामी सबैजना। खोइ अरू कता कता, अरू खोइ अरू विश्वासीहरूलाई बोलाउनु। होइन निस्किसकेको छ यता। पूर्णिमा यहाँ आउन भनेको छिटो। खै त फेरि कहाँ ढिलो भइसक्यो, उता फेरि गाडी छुट्ला फेरि। त्यो बस छुट्यो भने त फेरि यत्रो मान्छे छ नानी। ए ल ल ल आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। आजको सबै कुरामा परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ र हाम्रो बाबुको लागि परमेश्वरले असल जोडी दिनुभएको छ अनि हामी सबैजना मिलेर उनीहरूको निम्ति आशिष मागेर हामी उनीहरूलाई ल आउनुहोस् हामी प्रार्थना है। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ प्रभु।
धन्यवाद सर्वशक्तिमान सर्वज्ञानी स्वर्ग पृथ्वीको मालिक, हामी तपाईँ परमेश्वरमा फेरि पनि प्रार्थना गर्दछौँ।
आजको यो दिन प्रभु तपाईँ परम प्रभुले दिनुभएको छ।
जुन छोरालाई प्रभु तिमीले अनि असल अनि प्रभु अनि श्रीमती प्रभु दिनुभयो।
हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ परमेश्वर पिता। प्रभु आज विवेक र एस्तरको यो पवित्र विवाहलाई तपाईँ परम प्रभुले आशिष गर्नुभएको छ।
साँच्चै तपाईँले छोरा छोरी प्रभु एक बनाउनु भएको छ। एउटा सुन्दर अनि जोडी तपाईँ परमेश्वरले बनाउनु भएको छ प्रभु।
यो जोडीलाई प्रभु तपाईँ परमेश्वरले सृष्टि अघि नै प्रभुजी यो योजनाहरू तपाईँले राख्नु भएको छ र आज यो योजना तपाईँले पुरा गर्नुभएको छ यस पृथ्वीमा प्रभुजी।
साँच्चै प्रभु यो परिवारमा प्रभु तपाईँ परमेश्वरले प्रभु असल प्रभु आत्मामा अनि प्रभु बलियो बनाउनुहोस् प्रभु।
यिनीहरूलाई आशिष दिनुहोस् प्रभुजी। अब यिनीहरू आफ्नो घरमा प्रवेश गर्दैछन् प्रभुजी, तपाईँ परम प्रभुले आशिष दिनुहोस्।
असल जोडी असल परिवार तपाईँ परमेश्वरले बनाउनु भएको प्रभु।
यो छोरीलाई प्रभुजी तपाईँ परमेश्वरले आशिष दिनुहोस्।
आज यो जुन घरमा प्रभु जुन आफ्नो अनि माइती घर अनि प्रभु अब यो घरमा आउनु भएको छ प्रभु, तपाईँ परमेश्वरले छोरीलाई प्रभु घरमा हरेक कुरामा प्रभु तपाईँ परमेश्वरले
यो छोरालाई प्रभुजी तपाईँले आशिष दिनुहोस्। अनि यो परिवारलाई सम्हाल्नु पर्ने कतिवटा कुराहरू, कर्तव्यहरू पालन गर्नुपर्ने कुराहरूमा ज्ञान र बुद्धिले प्रभु तपाईँले भर्नुहोस्। बुहारीको रूपमा होइन प्रभु, एउटा छोरीको रूपमा यो घरमा प्रभुजी उसको जीवनबाट यी सबै व्यवहारहरू देखियोस् प्रभु।
प्रवेश गर्न र प्रभु जुन अनि छोरालाई जुन अनि प्रभु मौका दिनुभएको परमेश्वरले
हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँले आशिष दिनुहोस्। यो घरमा प्रभुजी तपाईँ परमेश्वरले एउटा परिवार दिनुभएको छ प्रभुजी। हामी तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ। आज दिनभरिको सेवामा परमेश्वरले आशिष दिनुभएको छ। अब यिनीहरू प्रवेश गर्दैछन् प्रभु, तपाईँ यिनीहरू सँगसँगै हुनुहोस् प्रभुजी। तपाईँको सुरक्षा, तपाईँको आशीर्वाद, तपाईँको अनुग्रहको हात यो जोडीमाथि राखिदिनुहोस् भन्दै सबै कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै आउने दिनहरूमा तपाईँ परम प्रभुले यिनीहरूलाई आशीर्वाद गर्नुहोस्। यिनीहरूको योजनाहरूमा, यिनीहरूको इच्छाहरूमा प्रभु तपाईँ हुनुहोस् प्रभु। हामी प्रार्थना गर्दै अब यिनीहरू प्रवेश गर्दैछन् प्रभु, तपाईँ यिनीहरू सँगसँगै हुनुहोस् प्रभु। यो घरमा तपाईँको आशिष हामी माग्दछौँ, यो जोडीमा तपाईँको आशिष माग्दछौँ। धन्यवाद दिँदै सबै कुराहरूमा तपाईँलाई महिमा दिँदै आदर प्रशंसा चढाउँदै आशिष माग्छौँ ख्रिस्ट येशूको छ नि पवित्र नाउँमा। ल आउनु यता। खोइ सबैलाई बोलाउनु न। पूर्णिमा, ओइ पूर्णिमा, तँ उठ न। पछाडि हट। खै त कहाँ गयो? पूर्णिमा? ल आउनु हामी सबैजना। खोइ अरू कता कता अरू खोइ खोइ कहाँ मान्छेहरू, अरू विश्वासीहरूलाई बोलाउनु। होइन निस्किसकेको छ यता। पूर्णिमा यहाँ आउन भनेको छिटो। कहाँ ढिलो भइसक्यो, उता फेरि गाडी छुट्ला फेरि। त्यो बस छुट्यो भने त फेरि यत्रो मान्छे छ लानु। ए ल ल ल आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। आजको सबै कुरामा परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ र हाम्रो बाबुको लागि परमेश्वरले असल जोडी दिनुभएको छ अनि हामी सबैजना मिलेर उनीहरूको निम्ति आशिष मागेर हामी अनि उनीहरूलाई ल आउनुहोस् हामी प्रार्थना है। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ प्रभु।
धन्यवाद सर्वशक्तिमान सर्वज्ञानी स्वर्ग पृथ्वीको मालिक, हामी तपाईँ परमेश्वरमा फेरि प्रार्थना गर्दछौँ।
आजको यो दिन प्रभु तपाईँ परम प्रभुले दिनुभएको छ।
जुन छोरालाई प्रभु तिमीले अनि असल अनि श्रीमती प्रभु, साँच्चै तपाईँको छोराछोरी तपाईँ एक बनाउनु भएको छ।
हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ परमेश्वर पिता। प्रभु आज विवेक र एस्तरको यो पवित्र विवाहलाई तपाईँ परम प्रभुले आशिष गर्नुभएको छ।
एउटा सुन्दर अनि जोडी तपाईँ परमेश्वरले बनाउनु भएको छ प्रभु।
यो जोडीलाई प्रभु तपाईँ परमेश्वरले सृष्टि अघि नै प्रभुजी यो योजनाहरू तपाईँले राख्नु भएको छ र आज यो योजना तपाईँले पुरा गर्नुभएको छ यस पृथ्वीमा प्रभुजी।
साँच्चै प्रभु यो परिवारमा प्रभु तपाईँ परमेश्वरले प्रभु असल पारले प्रभु आत्मामा अनि प्रभु बलियो बनाउनुहोस् प्रभु, र असल जोडी असल परिवार तपाईँ परमेश्वरले बनाउनु भएको प्रभु।
यिनीहरूलाई आशिष दिनुहोस् प्रभुजी। अब यिनीहरू आफ्नो घरमा प्रवेश गर्दैछन् प्रभुजी, तपाईँ परम प्रभुले आशिष दिनुहोस्। यो छोरीलाई प्रभुजी तपाईँ परमेश्वरले आशिष दिनुहोस्।
आज यो जुन घरमा प्रभु जुन आफ्नो अनि माइती घर अनि प्रभु आज प्रभु यो घरमा आउनु भएको छ प्रभु, तपाईँ परमेश्वरले छोरीलाई प्रभु घरमा हरेक कुरामा प्रभु तपाईँ परमेश्वरले
यो छोरालाई प्रभुजी तपाईँले आशिष दिनुहोस्। अनि यो परिवारलाई सम्हाल्नुपर्ने कतिवटा कुराहरू, कर्तव्यहरू पालन गर्नुपर्ने कुराहरूमा ज्ञान र बुद्धिले प्रभु तपाईँले गर्नुहोस्। बुहारीको रूपमा होइन प्रभु, एउटा छोरीको रूपमा यो घरमा प्रभुजी उसको जीवनबाट यी सबै व्यवहारहरू देखियोस् प्रभु।
प्रवेश गर्नलाई प्रभु जुन अनि भोजनहरू जुन अनि प्रभु मौका जुन प्रभु
हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले आशिष दिनुहोस्। यो घरमा प्रभुजी तपाईँ परमेश्वरले एउटा परिवार दिनुभएको छ प्रभुजी। हामी तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ।
यो नानीले घरमा आएर अनि प्रभु साँच्चै एउटा सुन्दर परिवार हरेक परिस्थितिमा प्रभु एक अर्का मिलेर प्रभु ओ जीवनको हरेक परिस्थितिमा प्रभु तपाईँको छोराछोरीहरूलाई प्रभु आदम र हव्वाको जोडी जस्तै बनाउनु।
आज दिनभरिको सेवामा परमेश्वरले आशिष दिनुभएको छ। अब यिनीहरू प्रवेश गर्दैछन् प्रभु, तपाईँ यिनीहरू सँगसँगै हुनुहोस् प्रभुजी। तपाईँको सुरक्षा, तपाईँको आशीर्वाद, तपाईँको अनुग्रहको हात यो जोडीमाथि राखिदिनुहोस् भन्दै सबै कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै आउने दिनहरूमा तपाईँ परम प्रभुले यिनीहरूलाई आशीर्वाद गर्नुहोस्। यिनीहरूको योजनाहरूमा, यिनीहरूको इच्छाहरूमा प्रभु तपाईँ हुनुहोस् प्रभु। हामी प्रार्थना गर्दै अब यिनीहरू प्रवेश गर्दैछन् प्रभु, तपाईँ यिनीहरू सँगसँगै हुनुहोस् प्रभु। यो घरमा तपाईँको आशिष हामी माग्दछौँ, यो जोडीमा तपाईँको आशिष माग्दछौँ। धन्यवाद दिँदै सबै कुराहरूमा तपाईँलाई महिमा दिँदै आदर प्रशंसा चढाउँदै आशिष माग्छौँ ख्रिस्ट येशूको छ नि पवित्र नाउँमा। ल
अब हामी भित्र जाऊँ न एकचोटि।
बत्ती बालेको।
भित्र।
सासूले भित्र।